राष्ट्रिय खेलकुद तोकिएको समयमा नहुने नियतिले अझै छाडेन। कर्णाली प्रदेशमा हुने भनिएको दशौं संस्करण अनिश्चित। तिहारको दोस्रो दिन आज ऐश्वर्य र धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदै। उत्तर कोरियाद्वारा अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रहार, राष्ट्रसङ्घीय प्रतिबन्ध उल्लङ्घन भएको पश्चिमा मुलुकको आरोप। र साफ महिला च्याम्पियनसिपको उपविजेता नेपाली टिमका खेलाडीलाई सरकारले जनहित 3 लाख रुपैयाँ पुरस्कार दिने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
घरेलु खेलकुदको कुम्भ मेला मानिने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना हुने भनिए पनि निश्चित मिति अझै टुङ्गो लाग्न सकेको छैन। आगामी मङ्सिर 2 देखि 9 गतेसम्म हुने भनिए पनि प्रतियोगिता निर्धारित समयमा नहुने देखिएको छ। दक्षिण एसियाली खेलकुद र एसियन गेम्सको छनौट मानिएको राष्ट्रिय प्रतियोगिता नै समयमै हुन नसक्दा त्यसको प्रभाव खेलाडीको प्रदर्शनमा पनि पर्नेमा कुनै शङ्का छैन। हरेक 2 वर्षमा आयोजना हुने गरी 2038 सालमा राष्ट्रिय खेलकुदको पहिलो संस्करण आयोजना भएको थियो। निर्धारित समयमा आयोजना भएको भए 22औं संस्करणमा जोड्नुपर्ने हो, तर दशौं संस्करण समेत समयमै हुँदैन कि भन्ने प्रश्न उठेको छ।
पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिता 2038 साल भदौ 27 देखि असोज 4 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना भयो। प्रतियोगितामा 223 महिला गरी कुल 1443 जना खेलाड़ीले भाग लिए। विभिन्न 16वटा खेल समावेश गरिएको पहिलो संस्करणमा कुल 229 पदकका लागि खेलाड़ीहरू आपसमा भिडेका थिए। पहिलो संस्करण आयोजना गर्न 8 लाख रुपैयाँ खर्च भएको राखेपको अभिलेखमा छ। दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता 2040 साल चैत 12 देखि 20 गतेसम्म पोखरामा भयो। 25वटा स्पर्धा समावेश गरिएको प्रतियोगितामा कुल 2507 जना खेलाड़ीले भाग लिए। 119 स्वर्ण, 119 रजत र 132 काँस्य गरी कुल 370 पदकका लागि खेलाड़ी बीच प्रतिस्पर्धा भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता 2042 साल फागुन 23 देखि चैत 1 गतेसम्म वीरगञ्जमा भयो। खेल संख्या बढेर 26 पुर्याइएको प्रतियोगितामा महिला खेलाड़ीको संख्या पनि बढ्यो। तत्कालीन संरचना अनुसार 14 अञ्चल मध्ये अघिल्ला संस्करणमा चाहिँ बागमती प्रथम भयो, कोशी दोस्रो र आयोजक नारायणी तेस्रो स्थानमा रहे। तेस्रो संस्करण वीरगञ्जमा भए पनि भौतिक पूर्वाधारको समस्याका कारण पौडीको स्पर्धा भने काठमाडौँमै गरिएको थियो। 473 पदकका लागि 2775 खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। तेस्रो संस्करणमा जितेन्द्र चौधरी एक्लैले 5वटा स्वर्ण पदक जितेका थिए। तेस्रो संस्करण सम्पन्न भएको 13 वर्षपछि नेपालगञ्जमा चौथो संस्करण 2055 साल चैत 8 देखि 14 गतेसम्म आयोजना भयो। जनआन्दोलन र राजनीतिक परिवर्तनका कारण समयमै राष्ट्रिय खेलकुद आयोजना हुन नसकेको हो। चौथो संस्करणमा 5 विकास क्षेत्रका टोलीले प्रतिस्पर्धा गर्नुका साथै 2वटा विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब पनि समावेश गराइयो। चौथो संस्करणमा 1622 जना खेलाड़ीले भाग लिँदा 12वटा खेल मात्र समावेश गरिएको थियो। प्रतियोगिता नेपालगञ्जमा भए पनि महिला र पुरुष भलिबल सुर्खेतको वीरेन्द्रनगर तथा पौडी ललितपुरको सातबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा आयोजना भयो। इतिहास हेर्ने हो भने राष्ट्रिय खेलकुदका सुरुका 3 संस्करण निर्धारित मितिमै भए पनि त्यसपछि भने क्रम भंग हुन पुग्यो। सुदूरपश्चिमाञ्चलमा खेलकुदका भौतिक पूर्वाधार अभाव रहेको कारण देखाउँदै प्रतियोगिता निर्धारित समयमा आयोजना गरिएन। त्यसपछि कहिले राजनीतिक त कहिले आर्थिक अभावको कारण देखाउँदै पाँचौं राष्ट्रिय खेलकुदको मिति 5 पटक परिवर्तन हुन पुग्यो। दरबार हत्याकाण्डका कारण पनि पाँचौं संस्करणको मिति सर्यो। चौथो संस्करण आयोजना भएको 10 वर्षपछि 2065 साल चैत 24 देखि 30 गतेसम्म काठमाडौँमा नै पाँचौं संस्करण आयोजना भयो। 32 खेल समावेश गरिएको सो संस्करणमा 5वटै विकास क्षेत्रका अतिरिक्त विभागीय टोलीहरू त्रिभुवन आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरीको एपीएफ क्लब र तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेना PLA लाई पनि सहभागी गराइयो। 289 स्वर्ण, 289 रजत र 410 काँस्य पदकका लागि कुल 3500 खेलाड़ी बीच प्रतिस्पर्धा भएको थियो, जसका कारण सेनाको त्रिभुवन आर्मी क्लबले बीचमै प्रतियोगिता नखेल्ने घोषणा गर्यो। पाँचौं संस्करणमा मध्यमाञ्चल विकास क्षेत्र पहिलो, एपीएफ क्लब दोस्रो र नेपाल पुलिस क्लब तेस्रो भयो। वृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको छैटौं संस्करण सुदूरपश्चिम विकास क्षेत्रमा 2068 साल फागुन 14 देखि 21 गतेसम्म आयोजना भयो। कैलाली र कञ्चनपुर जिल्लामा खेलाइएका छैटौं संस्करणमा 10 टोली सहभागी भए, जसमा 320 स्वर्ण, 320 रजत र 466 कांस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। छैटौं संस्करण आयोजना भएको 5 वर्षपछि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 साल पौष 8 देखि 15 गतेसम्म पूर्वाञ्चल विकास क्षेत्रमा आयोजना भयो। पूर्वाञ्चल विकास क्षेत्रमा पहिलो पटक आयोजित वृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेलका 294 स्पर्धा समावेश गरिएको थियो। विभागीय सहित कुल 8 टोली सहभागी सातौं संस्करणमा कुल 1035 पदकका लागि 4000 खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रिय खेलकुदको आठौं संस्करण 2075-76 सालमा लुम्बिनी प्रदेशमा आयोजना भयो। सो संस्करणको उद्घाटन 2076 वैशाख 5 गते नेपालगंजमा भएको थियो। तर आठौं संस्करणका केही खेल भने 2075 चैत 27 गतेदेखि नै सुरु भइसकेका थिए। राष्ट्रिय खेलकुदको इतिहासमा पहिलो पटक यही संस्करणमा प्याराग्लाइडिङ खेललाई पनि समावेश गरिएको थियो। पूर्वाधारको अभावका कारण प्याराग्लाइडिङ खेल कास्कीमा खेलाइएको थियो। 35 खेल समावेश आठौं संस्करणमा गैर आवासीय नेपाली संघ NRNA को टोलीले पनि डेब्यू गर्यो। मुलुक संघीय स्वरूपमा गइसकेकाले आठौं संस्करणमा प्रदेशगत रूपमा टोलीहरू सहभागी भएका थिए। प्रतियोगितामा 7 प्रदेश, 3 विभागीय र NRNA को टोलीले सहभागिता जनाए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा भयो। 2077 सालमै हुनुपर्ने प्रतियोगिता कोरोना महामारी र राजनीतिक अस्थिरताका कारण समयमै हुन सकेन। गण्डकी प्रदेशका 8 जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना भए। 393 स्वर्ण, 393 रजत र 601 कांस्य पदकका लागि 11 टिमबीच प्रतिस्पर्धा भयो। करिब 60 करोड़ बढी रकम खर्चिएर आयोजना गरिएको सो प्रतियोगितामा अहिलेसम्मकै धेरै 6137 खेलाड़ीले भाग लिए। दशौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा अर्को महिना हुने भनिए पनि निर्धारित मिति तय हुन बाँकी छ। राजनैतिक आग्रह पूर्वाग्रहका कारण पनि दशौं संस्करण समयमा हुन नसकेको राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा बताउँछन्।
अहिलेको चाहिँ समस्या के भइरहेछ भन्दाखेरि सङ्घीय सरकारहरूको एउटा धारणा, केन्द्रीय सरकारको एउटा धारणा, राष्ट्रिय खेलकुद परिषदको एउटा धारणा भएपछि त्यो एकदम कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफ्नो प्रदेशको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र केन्द्रको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले अहिले चाहिँ त्यो समस्या भयो। मूल कुरा त राजनीति नै हो। सदस्य सचिव को आयो, मन्त्री को आयो, मेरो मान्छे आयो कि आएन, फलानाको मान्छे आयो कि आएन, यस्ता किसिमका खेलकुद क्षेत्रमा राजनीतिक पार्टीहरूको चरम हस्तक्षेप छ। प्रदेशमा पनि त्यस्तो देखिन्छ र केन्द्रमा पनि छ। त्यसको प्रभाव चाहिँ अहिले समग्र खेलकुदमै हस्तक्षेप देखा परिराखेको अवस्था छ।
आगामी मंगिर 2 देखि 9 गतेसम्म आयोजना हुने भनिएको प्रतियोगिता अन्यलमा परेपछि कर्णाली विकास खेलकुद परिषदले नयाँ मिति चाँडै घोषणा गर्न सम्बन्धित निकायलाई अनुरोध गरेको छ। कर्णाली विकास खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल भन्छन्,
मुख्य यसको आयोजक खेलकुद परिषद, खेलकुद मन्त्रालय भएको हुनाले उहाँहरूले अहिलेसम्म यो विषयमा न छलफल गर्ने कुरो, तलसम्म कुरा गर्ने कुरो हामीसँग कुनै यो भएको छैन। प्रदेश मात्रै तातेर त नहुने देखियो। मङ्सिरमा गर्ने भन्दा पनि नगर्ने गरी गतिविधि अगाडि बढे। परिषदका बैठकहरू बसेनन्, परिषदले कार्यविधिहरू अगाडि बढाएन, कार्यविधि नै अगाडि नबढाए गेम हुन्छ भन्नेमा आशा गर्ने ठाउँ नै रहेन। अहिलेसम्म परिषदको बोर्ड बैठकै बस्न सकेका छैनन्। यी कारणले गर्दा चाहिँ अब हामी मङ्सिरमा हुन्छ भन्ने आशा गर्न सक्ने ठाउँ छँदै छैन। किन यसरी गरियो, किन के कारणले यो हुन सकेन, किन के कारणले बैठक बस्न सकेनन् परिषदका, के कारणले कार्यविधि अगाडि बढ्न सकेन, के कारणले खेलकुद गतिविधि यो नगर्नुपर्ने स्थिति आयो, यसको निर्क्योल गरी यो कारण हुन सकेन भने यसको निचोड निकालेर अबको डेट चाहिँ छिटोभन्दा छिटो फाइनल गरिदिनुपर्छ, नत्र भने खेलकुद अन्यलमा हुन्छ। यसरी तालिकामा राखेको खेलकुदलाई अर्को निर्णय नदिँदाखेरि, अर्को तालिका नतोक्दाखेरि खेलकुद अन्यलमा हुन्छ र यसले खेलाडीलाई निराशा पैदा गर्छ।
परिषदको बोर्ड बैठकका निमित्त प्रस्ताव तयार गरेर खेलकुद मन्त्रालयमा पठाइसकिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। बैठकको आयोजना गर्ने अधिकार खेलकुद मन्त्रालयसँग भएको भन्दै राखेपका सदस्य सचिव टंकलाल घिसिङले भने,
दशौं राष्ट्रिय खेलकुद विगतको खेलकुदको भन्दा त धेरै अगाडि र व्यवस्थित रूपले यसलाई आयोजना गर्नका निमित्त हामीले एउटा पहल गरेकै हौँ। तर त्यो प्रयासको बावजुद पनि के हुन सक्दैन, एक्लै चाहिँ सबै थोक गर्न सकिँदैन रहेछ। त्यसो भनेर मात्र पनि मैले पनि त्यो सुक्खा पाउँदैन नि, आफ्नो ठाउँमा दायित्व त मैले पुरा गर्नुपर्छ। त्यस हिसाबले दशौं राष्ट्रिय खेलकुदको सन्दर्भमा अघिल्लो मन्त्रीको कार्यकालमा 2 पटक, अहिलेको मन्त्रीको कार्यकालमा 1 पटक, 3 पटक मेरो प्रस्तावहरू अगाडि बढिसकेको छ। अब मलाई विश्वास छ छिटै उहाँ बैठकको मिति तोक्नुहुनेछ र त्यस पछाडि राष्ट्रिय खेलकुदको मिति कसले तोक्ने भन्दा त बैठकले तोक्छ। केही एकाध महिनाहरू अलिकति पर भए पनि गर्न चाहिँ यो 81 सालभित्रै गर्नुपर्छ भन्ने उहाँले मलाई भनिराख्नु भएको छ। तर मैले के भनिरहेको छु भने बैठक बसेर टुङ्ग्याउँ भन्ने छ। मन्जुले बैठक बसाएर छिटै टुङ्ग्याएर अगाडि बढ्ने कुराको पनि मलाई उहाँले आफ्नो तर्फबाट एउटा सकारात्मक सन्देश दिनु पनि भएको छ। मलाई विश्वास छ छिटै उहाँले यकिन गर्नुहुनेछ।
नयाँ र प्रतिभावान खेलाडीहरू जन्मिने थलो भनेकै राष्ट्रिय खेलकुद प्रतियोगिता हो। नेपालले खेलकुदमा अन्तर्राष्ट्रिय स्तरमा हासिल गर्न नसकेको प्रगतिका पछाडि हामी आफैले समयमै आयोजना गर्न नसकेको राष्ट्रिय प्रतियोगिताको पनि हात छ। कुनै पनि खेलाडी लामो समयसम्म उच्च फर्ममा रहन्नन्, तर प्रतियोगिता नै समयमै आयोजना नभएपछि उनीहरूको प्रदर्शन खस्किनु स्वाभाविक हो। कसको पालामा खेलकुद प्रतियोगिता आयोजना भयो भनेर जस लिन होडबाजी हुँदा निर्धारित मितिमै प्रतियोगिता आयोजना गर्न किन तछाड मछाड नभएको हो, बुझिन सक्नु छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
यमपञ्चकको दोस्रो दिन आज ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा परेकाले बिहान कुकुर तिहार गरेपछि साँझ लक्ष्मी पूजा मनाउन लागि हो। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरी चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइले पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। आज बिहान कुकुरको पूजा गरी कुकुर तिहार मनाइएको छ। इमान्दार, स्वामी भक्त र भैरवको वाहनका रूपमा समेत परिचित कुकुरलाई मिष्टान्न खानेकुरासहित फूलमाला र टिक्काले पूजा गरिन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा यो वर्ष पनि लोड सेडिङ नहुने बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले प्राविधिक समस्या बाहेक लक्ष्मी पूजामा बत्ती नजाने बताउनु भएको हो। यस वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन भएको भन्दै तिहारका लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको उहाँले दावी गर्नुभयो। गत असोज दोस्रो साता आएको बाढीले 456 मेगावाटको माथिल्लो तामाकोशी सहित जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको भन्दै घिसिङले प्रसारण लाइन बगाएकोले काबेली करिडोरको करिब 200 मेगावाटको आयोजनाहरू ठप्प रहेको समेत जानकारी दिनुभयो। करिब 700 मेगावाटका जलविद्युत प्रणालीभन्दा बाहिर रहेकाले राजस्व सङ्कलनमा ठूलो घाटा एवं मर्मतका लागि प्राधिकरणले ठूलो रकम खर्च गर्नुपर्ने अवस्था आएको घिसिङको भनाइ थियो। उहाँले तिहारमा विद्युत पुगे पनि हिउँदयाममा भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
अब बाँकी प्रसङ्ग। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा डेंगी रोग संक्रमणको उच्च जोखिम देखिएपछि रोकथाम अभियान सुरु गरिएको छ। बाँकेमा हालसम्म डेंगी संक्रमित 348 नागरिक मध्ये 195 नेपालगञ्ज उपमहानगरकै नागरिक रहेको उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। डेंगी रोगको संक्रमण बढ्न थालेपछि उपमहानगरपालिकाले बसपार्क क्षेत्रबाट डेंगी तथा कीटजन्य रोग सार्ने लामखुट्टेको वासस्थान खोजी तथा लार्वा नष्ट गर्ने अभियान सुरु गरेको हो। अभियान उपमहानगरका 23वटै वडामा सञ्चालन गरिने भएको छ। अभियान अन्तर्गत लामखुट्टेको वासस्थान हुने पानी जमेको टायर खाल्डाखुल्डी सफाई गरी लार्भाको नष्ट गर्ने कार्य गरिने उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज बस पार्क क्षेत्र डेंगी रोग संक्रमणको केन्द्रबिन्दु हुन सक्ने भएकाले अभियानको सुरुवात बस पार्कबाटै गरिएको बताइएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आज नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटिद्वारा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उहाँले ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न एमाले नेता कार्यकर्ता सचेत रहनुपर्ने उल्लेख गर्नुभयो। एमाले उपमहासचिव समेत रहेका सञ्चार मन्त्री गुरुङले प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको पक्षमा नउभिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सरकारले आफ्ना 100 दिनको कार्यकालमा मुलुक र जनताको हितमा एउटा पनि काम नगरेको उहाँको दावी थियो।
सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिने व्यवस्था सरकारले कार्यान्वयन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सरकारी अस्पतालमा 20% विद्युत महसुल छुट दिने व्यवस्था कार्यान्वयनको तयारी गरेको हो। विद्युत प्राधिकरण विद्युत महसुल संकलन विनियमावली 2078मा सरकारी अस्पताल तथा स्वास्थ्य चौकीले विद्युत महसुल छुट पाउने व्यवस्था छ। यद्यपि यसको कार्यान्वयन हुन सकेको थिएन। विद्युत छुट सम्बन्धी व्यवस्था कार्यान्वयनमा आउने भएपछि सरकारी अस्पतालमा ठूलो रकम बचत हुने अपेक्षा गरिएको छ। विद्युत महसुलमा पाउने छुट स्वास्थ्य सुविधा सम्बन्धी व्यवस्थापनमा खर्च गर्न समेत स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। समयमै महसुल भुक्तान गरेर छुट सुविधा लिन समेत मन्त्रालयले मातहतका संस्थाहरूमा पत्रचार गरेको छ। सो व्यवस्था पूर्ण लागू भएमा सरकारी अस्पतालको सेवा विस्तारमा थप स्रोत व्यवस्था हुने सरोकारवालाले बताएका छन्।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले शिक्षा सम्बन्धी ऐन बनेपछि शैक्षिक क्षेत्रमा देखिएका समस्या तथा विकृति समाधान हुने दावी गर्नुभएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 6 स्थित भाग्योदय माध्यमिक विद्यालयको 75औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले शैक्षिक क्षेत्रका समस्या अन्त्य गर्न राजनैतिक दलले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले समस्या समाधान गर्न राजनैतिक दल वा विचारबाट भन्दा माथि उठेर सबै एकजुट भएर समन्वय गर्न जरुरी रहेको जिकिर गर्नुभयो। नेपालको राजनैतिक सामाजिक परिवर्तन तथा शैक्षिक उन्नयनमा शिक्षकको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। नेपाली जनताको त्याग र बलिदानबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई नयाँ संविधान कार्यान्वयनका क्रममा रहेको भन्दै उहाँले संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी सबैले इमान्दारितापूर्वक पूरा गर्नुपर्ने उल्लेख गर्नुभयो।
अब आर्थिक प्रसङ्ग। सरकारले आगामी पुसदेखि स्टार्टअप कर्जा दिने तयारी गरेको छ। उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसायी प्रतिष्ठानले स्टार्टअप कर्जाका लागि गत भदौमा आवेदन माग गरेको थियो। नयाँ उद्यम गर्न चाहने युवाहरूका लागि लक्षित गरेर आवेदन माग गरिएकोमा अहिलेसम्म 5161वटा प्रस्ताव पेश भएको प्रतिष्ठानले जनाएको छ। स्टार्टअप कर्जाका लागि सरकारले चालु आर्थिक वर्षमा 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। छनौट भएका स्टार्टअपले 3% ब्याजमा न्यूनतम 5 लाख रुपैयाँदेखि अधिकतम 25 लाख रुपैयाँसम्म पाउने प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 183 जनाले स्टार्टअप कर्जा लिएर व्यवसाय सुरु गरेका थिए। युवा उद्यमशीलता विकास एवं रोजगारी सृजना गर्नका लागि भन्दै सरकारले स्टार्टअप कर्जा कार्यक्रम सञ्चालन गर्दै आएको छ। औद्योगिक व्यवसाय प्रतिष्ठानको समन्वयमा राष्ट्रिय वाणिज्य बैंक मार्फत कर्जा प्रदान गर्ने गरी दुवै निकायबीच गत भदौमा सम्झौता भइसकेको छ।
नेपाली बजारमा सुनको मूल्यले एकपछि अर्को कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,71,000 रुपियाँ पुगेको छ। सो मूल्य अहिलेसम्मको उच्च हो। कारोबारको अघिल्लो दिन सुन प्रति तोला 1,70,700 रुपियाँ पुगेको थियो। त्यस्तै मंगलबार प्रति तोला 1,68,500 रुपियाँमा सुनको बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धिले नेपाली बजारमा पनि प्रभाव परेको हो। यसैबीच बजारमा सुनको मूल्य बढे पनि चाँदीको मूल्य भने सामान्य दरले घटेको छ। चाँदी आज प्रति तोला 2090 रुपियाँ तोकिएको छ। चाँदी हिजो प्रति तोला 2120 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल ICBM प्रहार गरेको छ। उत्तर कोरियाले अहिलेसम्मकै सबैभन्दा लामो दूरीमा प्रहार हुने प्रतिबन्धित क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरिया र जापानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो मिसाइल 86 मिनटसम्म उडेको र पानीमा अवतरण गरेको थियो। दुई कोरिया बीचको सम्बन्ध चिसिँदै गएको अवस्था र प्योङयाङको सियोलप्रति आक्रामक वक्तव्यबाजी बीच उत्तर कोरियाले सो मिसाइल प्रक्षेपण गरेको हो। तीव्र रूपमा प्रहार गरिएको ICBM 7000 kilometre माथिसम्म पुगेको बताइएको छ। उत्तर कोरियाले आज गरेको प्रक्षेपणले संयुक्त राष्ट्रसंघको प्रतिबन्धको समेत उल्लङ्घन गरेको पश्चिमा मुलुकले आरोप लगाएका छन्। यसअघि दक्षिण कोरियाले आगामी नोभेम्बर 5 मा हुने अमेरिकी राष्ट्रपति चुनावको नजिकै उत्तरले शक्तिशाली क्षेप्यास्त्र प्रहार गर्ने तयारी गरेको चेतावनी दिएको थियो।
अब खेल प्रसङ्ग। साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेका नेपाली टोलीका खेलाडीलाई सरकारले झन्डै 3-3 लाख रुपियाँ पुरस्कार दिने भएको छ। च्याम्पियनसिपमा उपविजेता नेपाली खेलाडीलाई झन्डै 3 लाख रुपियाँ पुरस्कार प्रदान गरिने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभयो। मुख्य प्रशिक्षकले 2 लाख रुपियाँ पाउनेछन् भने व्यवस्थापक, सहायक प्रशिक्षक तथा चिकित्सकले 1,20,000 रुपियाँ पाउने घिसिङले बताउनुभयो। साफ महिला च्याम्पियनसिपको 7औं संस्करणको सेमिफाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित हुँदै उपविजेता बनेको हो। यस्तै साफ महिला च्याम्पियनसिप खेलेको राष्ट्रिय टिमलाई काठमाडौँ महानगरपालिकाले 25 लाख रुपियाँसहित सम्मानित गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोलीलाई बधाई र धन्यवाद ज्ञापन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीसँगको भेटका क्रममा उहाँले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुसाइ नगर्ने दावी समेत गर्नुभयो। विजेता भइएन भन्दैमा दुःख मान्नुपर्ने अवस्था नभएको भन्दै प्रधानमन्त्री ओलीले आगामी खेलमा जित्ने प्रयासलाई अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले 50,000सम्म दर्शक अट्ने रङ्गशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको समेत उल्लेख गर्नुभयो।
र साफ वुमन्स च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग पराजित भएपछि नेपाली महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले राजीनामा दिएका छन्। हिजो भएको फाइनलमा नेपाल बंगलादेशसँग पराजित भएपछि मुख्य प्रशिक्षक तामाङले पद छाड्ने घोषणा गरेका हुन्। दशरथ रंगशालामा भएको प्रतियोगितामा 2-1ले नेपाललाई हराउँदै बंगलादेशले उपाधि जितेको थियो। नेपाल अन्तर्राष्ट्रिय महिला फुटबलको फाइनलमा पराजित भएको यो 12औं पटक हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।